आज हाम्रो यो सुधार नेपाल ब्रोडकास्टको कार्यक्रममा यसै धरानका समाजसेवी तथा सुधार नेपालका वरिष्ठ सल्लाहकार धन कुमार राई हाम्रो माझमा उपस्थित हुनुभएको छ र यहाँलाई हाम्रो तर्फबाट स्वागत र धन्यवाद भन्न चाहन्छु। स्वागत छ दाजु धनकुमारलाई।
धन्यवाद भाइ,
हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो र हामीले सुरुदेखि नै तपाईँ समाजसेवी र धरान नगरको लागि चाहिँ विभिन्न विषयमा वास्ता गर्ने अनि आवाज उठाउने अनि जनता सामु आफ्नो घर दैलोमा पुगेर पनि विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै आएको हामीलाई अवगत छ। र यसै सिलसिलामा अहिले धरानमा त्यत्रो ठुलो एडिबीको जुन बजेट लिएर पनि खानेपानी अझै नपुगेर धेरै हाहाकार अथवा पानीको आवश्यकता भइरहेको छ र नेपाल सरकारले पनि आफ्नो दायित्व पुरा गरेको नगरेको अवस्थामा धरानका मेयर हर्क साम्पाङले पनि एउटा थोत्रो गाग्री लगेर जुन सम्बन्धित निकायमा गएर उहाँले पनि पानीको एउटा जुन आवश्यकतालाई पुरा गर्नलाई एउटा सामाजिक क्रान्तिकारी कदमहरू उठाउनु भएको थियो र यो अझै पनि पानीको चाहिँ हाहाकार नै छ। अब त्यो माथिबाट बजेट दिन्छ कि दिँदैन, तर तपाईँ सुरुदेखि नै एडिबीको योजनाबाट नै तपाईँ आवाज उठाउँदै आउनुभएको कारणले गर्दाखेरि आज यो हाम्रो सुधार नेपाल ब्रोडकास्टबाट तपाईँलाई हामी एक दुईवटा जानकारी दिनका लागि अनुरोध गर्दछौँ। र यो एडिबी खानेपानीको बजेटको निम्ति धेरै मानिसले त सुनिसकेका छन्, तर त्यत्रो ठुलो बजेट हुँदाहुँदै पनि अझै पनि धरानमा खानेपानीको अभाव भएको छ। हामीलाई यो अनुभूति अनुभव गरिरहेका छौँ र यो के कारणले यो एडिबीको खानेपानी धरानमा यो योजना चाहिँ परिपक्व तरिकाले पूर्ण रूपले यो सम्पन्न हुन सकेन र अझै पनि पानीको अभाव भइरहेको छ। र एडिबीको बारेमा तपाईँले यो के कारणले खानेपानी अपुग भए, के कारणले यो यस्तो एउटा खानेपानीमा विवादहरू आइरहेको छ, के कारणले यो भ्रष्टाचारको गन्धहरू आइरहेको छ, यसबारेमा तपाईँले जति जानकारी छ त्यो जानकारी छोटकरीमा तपाईँले के आफ्नो मन्तव्य, आफ्नो दुई कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद भाइ। तर अलिकति के हो भने म बुढो भएँ, बुढो भएर अलिकति मुख पनि नलाग्दो रहेछ, खुट्टा पनि नलाग्दो रहेछ। र यो एसियाली विकास ब्याङ्क एडिबीको बजेटबाट धरानमा खानेपानी ल्याउने भनेको अहिले होइन, 2068 सालदेखिको कुरो हो। म के जानकारी गराउनु भने 2068 सालदेखि एडिबी ल्याउने चर्चा चल्दाखेरि नै यसको नियम कानुन अनि जनताको अधिकार मौलिक हक बुझेर मैले नै यो कुरा उठाएको पहिला। तपाईँले सोध्नुभयो, त्यसमा धेरै धन्यवाद। किनभने खानेपानीमा जनताको मौलिक अधिकार हुन्छ अनि खानेपानीमा राज्यको लगानीबाट पानी खुवाउनुपर्छ। निर्धारण आयोगले राखेको मूल्यमा जनताले पानी खानु पाउनुपर्छ भन्दै आएको हो। म मात्रै होइन, हाम्रो साथमा तपाईँको हजारौँ साथीहरूले बोलेको छ यो कुरा। तर के भयो भनेदेखि अहिलेको भनौँ, अहिलेको तपाईँको पार्टीका साथीहरू उहाँहरूले पहिला प्रथम कुरो चाहिँ जनताको अधिकार बुझेको छैन, नियम कानुन बुझेको छैन, संविधानको कानुन राम्रो बुझेको छैन। उहाँहरूले एकतर्फी आफ्नो स्वार्थको लागि चाहिँ यो एसियाली विकास ब्याङ्कको बजेट ल्याएर धरानवासीलाई 24 घन्टा पानी पाउँछु भनेर चाहिँ पत्रकारतिर थपिदिएको थियो। र त्यसमा मैले मात्रै होइन, हामी धेरै कुरा विरोध गऱ्यौँ। विरोध गर्दाखेरि हाम्रो गोली लागेन। यहाँ सबै कर्मचारी, यहाँका पार्टीका नेताहरू सबै मिलेर यो एसियाली विकास ब्याङ्कको ब्याङ्कबाट ऋण ल्याएर धरानलाई पानी खुवाउँछौँ भनेर चाहिँ उनीहरूले तपाईँको एउटा सर्त गरे। र हामीले भनिरहेको थियौँ यो एसियाली विकास ब्याङ्क एडीबीको पानी सफल हुँदैन है भनेर हामी बोलिराखेको थियौँ। र अहिले हामीले बोलेको कुराहरू अहिले हामी सफल भएको छौँ। अहिले यहाँको जुन चाहिँ यहाँका दलहरू, एडीबीभित्रको दलहरू असफल भएको। यो एडीबीको पानी खुवाउन नसकेर पनि यहाँका पार्टीहरू अलिकति कति नङ्गे हगि, उनीहरू के के भए उनीहरूलाई आफै थाहा छ। र मैले भन्नुपर्दाखेरि के भन्छु भनेदेखि हाम्रो धरानमा खानेपानी संस्थानले राज्यको ठुलीबाट पानी तपाईँको प्रशस्त भइरहेको छ। यहाँनिर एउटा वार्डमा 5वटा, 3टा, 2टा खानेपानी फेरि धार थियो, पानी धर्न गर्दा धेरै भरिएको थियो, रात दिन झर्थ्यो। यहाँ पशु प्राणीले खान्थ्यो, चराचुरुङ्गीले खान्थ्यो, बटुवा बाटो हेर्ने मान्छेले खान्थ्यो, पानी प्रशस्त खाइराखेको थियो। अब भन्नु के भन्नु, अब कुरा लामो हुन्छ, गोटकारी गरेर। अब त्यस्तोलाई खानेपानी संस्थानलाई हस्तक्षेप गरेर हामीले विरोध गर्दाखेरि हामीलाई कुटे, हामीलाई लगेर थानामा थुने, नाना थरी गरेर चाहिँ उहाँहरूले एडिबी भित्र्याए। अब एडिबीको बजेट भन्नुभयो भने तपाईँले, म मोटामोटी भन्छु, 22 मिलियन डलर एसियाली विकास ब्याङ्कको बजेट हो खानेपानीमा, अनि नेपाल सरकारको 53 करोड, सुन्नुहोस् है। अनि हाम्रो धरान नगरपालिकाको 16 करोड। अब जम्मा गर्दा कति हुन्छ आफै गर्नुहोस्, म त्यति मात्रै बुझ्छु। र म के भन्न चाहन्छु भनेदेखि यसरी चाहिँ धरनेवासीले खाइराखेको खानेपानी संस्थान राज्यको ठुलीबाट पानी खाइराखेको मौलिक अधिकारलाई कुल्चेर तपाईँको स्वार्थको लागि एडिबीको बोटमा लगेर हामीलाई पानी खुवाउन सकेन। यो सबैले देखिरहेको छ। र यो बिचमा पनि सम्झौता गरेको छ। सम्झौता के छ भनेदेखि 11 बुँदे सम्झौता छ। हामी दिनमा चाहिँ 1 करोड 52 लाख लिटर पानी हामी ढाक्छौँ भन्ने सम्झौता छ। दोस्रो कुरो चाहिँ पक्का, यो चाहिँ पक्का धरनीवासीले पनि सुन्नुहोस्, अनि यहाँको सबै बुद्धिजीवीले पनि सुन्नुहोस्, यो कोही बोल्नु लाग्दैन, थाहा छ उहाँहरूलाई, कोही बोल्नु लाग्दैन। 2018 सालदेखि अङ्ग्रेजी महिनाको 2018 सालदेखि 2032 सालसम्म तपाईँको एडिबी एसियाली विकास ब्याङ्कसित 24 घन्टा पानी खुवाउने सम्झौता छ। 2031 सालसम्म कुनै बजेट ल्याउनु पाउँदैन, अनि बजेट ल्याउनु भएन त्यहाँनिर। अहिले हामीले तपाईँ कति 57 करोड कति ऋण तिर्नु बाँकी नै छ, अझै खानेपानीमा तपाईँको 5 अरब 6 अरब ऋण ल्याएर हामी बोक्न सक्छौँ। र मेरो भनाइ के छ भनेदेखि त्यो सम्झौता अनुसार चाहिँ कुनै बजेट ल्याउनु हुँदैन। यही तपाईँको आइडिपीले खुवाउनुपर्छ पानी। यदि खुवाउनु सक्दैन भने धरानवासी जनताको माग पहिला गरेकै हो, हामीले ज्ञापन पत्र बुझाएकै हो। यो बोर्डलाई खारिज गरेर अर्थात् खानेपानी मन्त्रालयले जिम्मा लिनुपर्छ। यो पक्का हो। यो कुरो चाहिँ खानेपानी मन्त्रालयले जिम्मा लिएन भने धरानवासी सहने कहाँका कुरो रहन्छ। हामी म सिधै भन्छु, खानेपानीमा भिख मागेर तपाईँको मसिनो पाइपहरूबाट पानी तानेर धरानवासीले पानी खान पाउँदैन। हामीलाई कोशीदेखि पानी ल्याउनुपर्छ, अर्थात् ठुलो गुड खोलादेखि पानी ल्याउनुपर्छ, राज्यको लगानीबाट ल्याउनुपर्छ। अब हामी कुनै यो एसियाली विकास ब्याङ्कको बजेटबाट आएको बजेट स्वीकार हुँदैन धरानवासी। र म धेरै बोल्दिनँ। खानेपानी चाहिँ तपाईँको एकदम यो असफल भएको छ। हामीले बोलेको कुरा हाम्रो माग हामी सफल भएको छ। हिजो अस्ति हाम्रो मेयर हर्क साम्पाङ ज्यू पनि धरानलाई खानेपानी पुगेन भएर चाहिँ गाग्रो बोकेर काठमाडौँमा जानु, त्यो पनि एउटा प्रमाण छ। धरानवासीले पानी खान नपाएको, पुगेन नपुगेको प्रमाण त्यो पनि छ। अनि मेयर हर्क साम्पाङलाई म धन्यवाद दिन्छु। म खानेपानी गाग्रो भनेको र खानेपानी भनेको चाहिँ तपाईँको जनताको मौलिक अधिकार हो र खानेपानीको भाँडा भनेको जनताको मौलिक अधिकारको पानी बोक्ने भाँडा हो। तर काठमाडौँमा गएर खोसियो भने हाम्रो कस्तो सरकार छ, अघि हाम्रो राज्य कस्तो छ, हामीले ती विचार गरौँ न। अब तेस्रा कुरा, यो खानेपानीमा तपाईँको एउटा भाइबन्दी भन्छ नि, एउटा मान्छे हेरेर भन्छ, अर्थात् के जात हेरेर के भन्छ नि, जातिवाद कि के के भन्छ नि, त्यस्तो पनि धरानमा देखिएको छ। र हामी धरानवासीको भनाइ के छ भनेदेखि खानेपानीको नियम राज्यको लगानी हुनुपर्छ अनि खानेपानीमा देशैभरिको नियम एउटै हुनुपर्छ भन्ने धरानवासीको माग छ।
तपाईँले भन्नुभयो अब सरकारको दायित्व जनतालाई पानी खुवाउनुको लागि, त्यो सही कुरा जस्तै लाग्यो। अब यो एडिबीको पानी असफल भयो भन्नुभयो, त्यो पनि सही कुरा नै लाग्यो। अहिलेसम्मको जनमानस जनताको मुखमा पनि यही नै छ। तर यो जब हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि स्वर्गीय कृष्ण पालुखे, हर्क साम्पाङ, तपाईँ, अन्य साथीहरू धेरै थिए यो एडिबीको विरोध गरेर भ्रष्टाचार भयो भन्ने कुराहरू उठिरहेको थियो। तर तपाईँहरूकै टिमभित्र हर्क साम्पाङ मेयर भएर गयो, जुन एडिबीको पानी चाहिँ त्यहाँको बजेट चाहिँ भ्रष्टाचार भयो, यो सही छैन, कोशीको पानी ल्याउनुपर्छ भन्ने कुराहरू थियो। त्यो भन्दा भन्दै नै कृष्ण पालिखे स्वर्गवास हुनुभयो, बिचमा हर्क साम्पाङ जितेर जानुभयो र हर्क साम्पाङले एउटा आफ्नो मेयर भइसकेपछि म कोशीको पानी पाउँछु, अनि उहाँको मुख्य मुद्दाको एजेन्डा चाहिँ यो एडिबीको भ्रष्टाचारको सबै म आज भोलि म केलाउँछु र जनता सामु ल्याउँछु भनेर त्यो कुरा भनिएको थियो। र अहिले हर्क साम्पाङले यो एडिबीको भ्रष्टाचार गरेको कुराहरू गर्नुहुन्न। अब तपाईँहरू त्यहाँ एउटै आन्दोलनको एउटा साङ्गठनिक सदस्य, तपाईँहरू सँगसँगै नै आन्दोलन गर्ने जानुकार व्यक्ति हुनुहुन्छ र हर्क साम्पाङ कुर्सीमा पुगिसकेपछि एडिबीको भ्रष्टाचारको कुरा जो उहाँको चुनावको एउटा बुँदा, एउटा एजेन्डा पनि थियो र त्यो चुपचाप भएर चाहिँ यसबारेमा तपाईँले हर्क साम्पाङलाई यो भ्रष्टाचार, एडिबीको भ्रष्टाचारको बारेमा चाहिँ केही कुराहरू झकझकाउनु भएको छैन?
धन्यवाद, तपाईँले राम्रो प्रश्न सोध्नुभयो।
यो म बोल्नेवाला थिएँ, किनभने फेरि अब त्यो बिच बिचमा के बोल्यो भनेदेखि अलिकति गाली हुन्छ भनेर नबोलेको हो।
ठिक छ, ठिक छ, ठिक छ।
म तपाईँले सोधेको कुरो म प्रश्न पार्दिन्छु। खास गरिकन यो एडिबीको बोर्ड, एडिबीको बजेट ल्याउँदाखेरि र खानेपानी संस्था हटाएपछि पार्टीहरू पनि तपाईँको चुनावमा अलिकति हारे भनौँ न, हर्क साम्पाङले जित्यो।
हजुर हजुर,
अब हामीले के भनेको थियो भनेदेखि हर्क साम्पाङले के भनेर बोल्नु भएको थियो भनेदेखि यो एडिबीको भोट खारिज गर्छु, मलाई भोट देऊ भनेर भन्नुभयो है। त्योभन्दा तिलक राईले पनि पहिला भनेको थियो, कागतै देखाएको थियो भने तिलक राईले पनि, नेपाली काङ्ग्रेसको तिलक राईले पनि यो एडिबी सेडिबी चाहिँदैन, यो खानेपानी संस्था ल्याउनु भनेर चाहिँ तपाईँको पत्रिकामा छापिएको छ।
हजुर
अन्त तिलक राईलाई पनि हामीले जितायौँ हेर्नुहोस् है।
हजुर हजुर हजुर
र पछि फेरि तिलक राई चुनावमा आएपछि फेरि तिलक राई उतातिर गयो, हर्क साम्पाङ आयो त्यो ठाउँमा।
हजुर
उहाँ आएर उहाँले एडिबीको कुनै उठाउनु भएको छैन, ठिक भन्नुभयो तपाईँले है।
हजुर
उहाँले काम त राम्रो राम्रो काम गर्नुभएको छ, पार्कहरू बनाउनु भएको छ, पानी उता तपाईँ कोकाको पानी ल्याउनु भएको छ, उहाँलाई धन्यवादै दिनुपर्छ।
हजुर
तर उहाँ के भएको उहाँले पहिला यो एडिबीको मूल्याङ्कन बढी भयो भनेर चाहिँ तपाईँको खानेपानी संस्थानको तपाईँको काउन्टरमा गएर चाहिँ चाबी लगाएको, बिल काउन्टरमा गएर एक महिनासम्म चाबी लगाएको, त्यो भुलो उहाँले र उहाँले जुत्ताले पनि हानेको यो एडिबीको विषय,
हो हो
एडिबीको भोट दिएछ भनेर। तर त्यहाँ गएपछि के हुन्छ, हाम्रा धरानका नेता एडिबीको भोट च्याप्पै पक्र्यो, त्यहाँ तपाईँको त्यहाँदेखि बजेट माग्नु गयो उहाँ तपाईँको खानेपानी मन्त्रालय है। अनि खानेपानी मन्त्रालय त्यसो बजेट दिँदैन। अब एडिबीको बजेट ल्याउँछ भनेदेखि यो बजेटले अघि मैले भनेको छु, यो बजेटले 2031 सालसम्म पानी खुवाउनुपर्छ।
हजुर
र म एउटा के भन्छु भनेदेखि यहाँको हाम्रा दलको साथीहरूलाई, यहाँ बुद्धिजीवीहरूलाई, यो एडिबीको बजेटले 2031 सालसम्म पानी खुवाउनुपर्छ। तपाईँहरू भर्खरै दर्शन गरेको छौँ, तपाईँहरूले कुनै बजेट ल्याउनु पाउनुहुन्न। यदि सक्नुहुन्न भने भोलि नै रिपोर्ट दिनुहोस्, खानेपानी मन्त्रालयलाई जिम्मा दिनुहोस्, भोलि लिन्छ। हाम्रो भनाइ यो छ। अनि अलिकति बोल्नु थियो भने
हजुर हजुर
यो कुरो चाहिँ तपाईँले सोध्नु भएर मैले भन्नै पर्न आयो। तर के हुन्छ भने धर्मवासीलाई पुरै थाहा छ, यो भनि नपर्ने कुरो हो।
हो
उहाँ मेयरज्यूले चाहिँ तपाईँको पहिला एडिबीको भोट खारिज गर्नु भएर चाहिँ गएको फेरि चाहिँ भोट पक्रेर बस्यो भनेर धेरै मान्छेको दुश्मन पनि छ। र एउटा कानुनी हिसाबले यो एडिबीको भोट खानेपानीको 2063 को नियम लागू गरेको, एडिबीको भोटै छैन त्यसै भए हेर्नुहोस् राम्रो बुझ्नु, एडिबीको भोट छैन।
ए ए हजुर
2078 सालमा एडिबीको भोट त्यसैभरि खारिज भएको, तर धरानमा चाहिँ यो स्थानीय सरकार स्वायत्त शासन नियमावली लागू गरेर धरनेवासीलाई चाहिँ यहाँनिर एकदमै धरनेवासीको मौलिक अधिकार धरनेवासीलाई चाहिँ एकदमै सुधार बनाएको छ यहाँका दलहरूले, भनौँ न नगरपालिकाभित्र बस्ने कर्मचारीहरूले। अब यस विषयमा बिस्तारो धरानमा कुरा उठ्छ, उठ्छ उठ्छ कुरा। हेर्नुहोस् धरान के भयो, धरान हो छोटकरी यहाँ धरान पहिलाको एउटा सदरमुकाम हो। धरानमा पहिला 13वटा कार्यालय सरकारी कार्यालय थियो, पुरै यहाँदेखि सानियो। यो सरकारी कार्यालय पुरै सानिएपछि धरानवासीलाई एक पैसा आम्दानी छैन। हामीलाई एउटा दोकान राख्यो भनेदेखि कोही मान्छे आउँदैन, कर चाहिँ फेरि तपाईँको हजारौँ लाखौँ कर तिराउँछ। हेर्नुहोस्, कुरा उठ्छ, अब कुरा उठ्ने बेला आउँदैछ, 84 आउँदैछ नि, अब कुरा उठ्छ यस विषयमा।
हजुर।
अब यस सुधार नेपालले अब यसो जिम्मा लिनुपर्छ जस्तो छ मलाई। अर्को कुरो चाहिँ के छ भने धरानमा अहिलेसम्म एउटा प्रदेशको अफिस छैन, यो अचम्म होइन? भनेपछि धरानलाई एउटा मतवादी जाति बसेको हिसाबले हो कि किन यसरी चाहिँ धरानलाई चाहिँ तपाईँको हामीले बोल्दाखेरि पनि हामीलाई तपाईँको हेर्ने नराम्रो सुन्ने, धरानलाई चाहिँ किन यसरी नाङ्गो जात बनाउँछ त यो सरकारले? यसको पक्का टिप्पणी हुन्छ। यसको भोलि पर्सि अब धेरै म जस्तो मान्छे धेरै बोल्ने छ र अब त धेरै म बोल्दिनँ पनि, किनभनेदेखि धरानमा बुझ्नुपर्छ, धरानवासीहरूले पनि जान्नुपर्छ यो मैले बोलेको कुराहरू है। अनि धराने जनताले पनि बुझ्नुपर्छ। अनि धरानका नेताजीहरूलाई मेरो अनुरोध छ, मेरो अनुरोध छ नेताजीहरूलाई, तपाईँहरूले पनि एउटा नियम कानुन बुझेर जनताको अधिकारमाथि हनन नगर्नुहोस्। तपाईँहरूले जनतालाई कसरी हुन्छ, जनतालाई चाहिँ एउटा तरिकाले सुविधाको बाटो हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ। किनभने अहिले धरानमा चाहिँ हामी भिडभाडमा परेका छौँ। उहाँ खानेपानीको तपाईँको इटालीतिर तपाईँको युनिटको 10 रुपियाँ छ, यहाँ धरानमा 40 रुपियाँ छ। हेर्नुहोस्, हाम्रो मौलिक अधिकार खोसिएको छ, तपाईँहरूले खोज्नु भएको छ। खानेपानी संस्थानको तपाईँको 12 बिघा जमिन तपाईँको बोटमा लगेर कब्जा हुन आँटेको छ। अब यसको तपाईँ धरानवासीले यसो आवाज उठाउनुपर्छ। अब खानेपानी संस्थान नआइकन हामीले पानी खानु पाइँदैन। धरानवासी जाग्नुहोस्। अब पछि यो जसले चाहिँ यसको नियम कानुनलाई सुधार गर्छ, धरानको नियम कानुनलाई सुधार ल्याउँछ, जनताको पक्षमा हिँड्छ, हामी त्यसैलाई भन्छौँ।
धन्यवाद।
हजुर
अनि जाँदा जाँदै एउटा प्रश्न फेरि के खड्किएको छ भने तपाईँले पनि भन्नुभयो र हाम्रो धरानका मेयरले चाहिँ खानेपानीको मूल्य पनि अलिकति वृद्धि गरिएको छ र इटहरी र धरानको पानीको मूल्यको तुलना गऱ्यो भने धेरै गुणा नै धरानको महँगो पर्न आउँछ र यो पानीको मूल्य बढी भयो र यसले चाहिँ हामी यो सुधार नेपालमा पनि हामीले मौखिक रूपले कुराकानी गरिरहेका छौँ। किनभने पानी भनेको चाहिँ एउटा सबै व्यक्तिगत किसिमले पनि प्रयोग गरिराख्ने हरेक किसिमको स्वास्थ्यको लागि, पिउनको लागि, र पानीलाई यति महँगो कर तिरेर धरानमा खाइन्छ र यो कर अलिक महँगो भयो भनेर घटाउनको लागि चाहिँ तपाईँले कतिको मानसिक एउटा मानसिक भनौँ न सही या यतिकै भइराखोस् या अलिक घटाउनु त चाहिँ राम्रो भन्ने तपाईँको व्यक्तिगत विचारमा चाहिँ यो पानीको मूल्यलाई चाहिँ कसरी कायम गर्दा ठिक हुन्छ भन्ने कुरो, यो कुरा पनि छोटो भनिदिनुहोस्।
हजुर, धन्यवाद। अहिले एकदम तपाईँको प्रश्न भनेको चाहिँ साह्रै राम्रो प्रश्न गर्नुभयो। यो म भन्न आँटेको थिएँ।
हजुर।
म के भन्छु भनेदेखि यहाँ धरानको मूल्याङ्कन बढी हुँदाखेरि अदालतले पनि तपाईँको एउटा यस्तो पानीको मूल्याङ्कन राख्नु मिल्दैन भनेर चाहिँ एउटा फैसला गरेको छ। अदालतलाई म धन्यवाद दिन्छु। र अघि मैले भने राम्रो बुझ्नुहोस् है, धरानको नियम स्थानीय सरकार स्वायत्त शासन नियमावली गरेर धरानको मात्रै हो यो। देशैभरिको नगरपालिकाको भन्दा धरानको नगरपालिकाले भिन्नै नियम बनाएको छ। यहाँको कर्मचारीहरूको सौरा हुँदैन। लोकसेवा गरेर आएको कर्मचारीहरू त 18 महिना 2 सालभित्र सौरा हुनुपर्छ नि, उनीहरू रोटेसन हुनुपर्छ। तर यिनीहरू यहीँ बसिरहेको हुन्छ कर्मचारीहरू। उहाँ काठमाडौँमा घर बनाएर कति यहाँनिर के के गरेर यहाँ कतिपय यहीँ गरेर पेन्सन हुँदैछ। र इटारी भनेको चाहिँ तपाईँको खानेपानी मन्त्रालयले खानेपानीको व्यवस्था गर्छ, खानेपानी उपभोक्ता समिति छ त्यहाँ। हेर्नुहोस्, अब हाम्रो भनाइ त्यही हो, हाम्रो धरानको पनि खानेपानीको नियम इटारीको जस्तो होस्, विराटनगर जस्तो होस्, त्यसै अघि अघि मैले भनिसकेँ एउटै होस्, एउटै मूल्यमा हामी पानी खानु पाउनुपर्छ। हामीलाई यसरी एडिबीको ऋण ल्याएर चाहिँ पानीको मूल्याङ्कन पनि तपाईँको अरू नगरको भन्दा 50 गुणा बढी तिराउने, पानी पनि नदिने, अनि तपाईँको फेरि ऋण ल्याउने, फेरि यसरी विकास ब्याङ्कदेखि ऋण ल्याएर चाहिँ फेरि थप ऋण ल्याएर चाहिँ हामीले ऋणको भारी उठाउनु चाहिँ पाइँदैन। तुरन्त यो एडिबीको बोर्ड खारिज गरेर खानेपानी मन्त्रालयले जिम्मा लिनुपर्छ। एउटै नियममा पानी खाने पाउनुपर्छ। यो चाहिँ खानेपानी मन्त्रालयलाई हामी चिठी दिन्छौँ।
यो खानेपानीको बोर्ड अहिले चेन्ज गरेर जुन खानेपानी जुन अहिले चाहिँ निजी स्वायत्त शासन अन्तर्गत धरानले निजी किसिमले चलाइरहेको छ र यो यदि अहिलेको बोर्डलाई चेन्ज गरेर यदि नेपाल खानेपानी अथवा खानेपानी संस्थामा गयो भने चाहिँ यो चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ खानेपानी मन्त्रालयबाट हामीलाई धरानलाई बजेटहरू दिनको लागि सहज हुन्छ कि खानेपानी व्यवस्थापन बोर्डमा रहेर मन्त्रालयले बजेट दिन्छ या दिँदैन भन्ने कुरामा चाहिँ दोधार नै छ। तर तपाईँले भने जस्तो यो व्यवस्थापन बोर्डलाई चेन्ज गरेर खानेपानी संस्थामा लग्यो भने चाहिँ यो अनिवार्य सरकारले दिन्छ भन्ने तपाईँको विचार हो?
होइन, यस्तो हुन्छ, मैले भन्दैछु नि त, हामीले पाउनु, जनताले पाउनुपर्ने सुविधा एउटा खानेपानीमा पाउनुपर्छ। हामीले हाम्रो मौलिक अधिकार त त्यो एउटा हामीले सुविधा पाउनुपर्ने बाटोबाट पाउनुपर्छ। अब कुरा आयो है, एउटा बाटोमा पाउनुपर्छ।
हजुर
एउटा इन्धन भनेको तपाईँले बुझ्नुहुन्छ नि, इन्धन राज्यले लगानी गरेर राज्यले वितरण गर्नुपर्छ जनतालाई, हेर्नुहोस्।
हजुर हजुर
अनि एउटा विद्युत पनि राज्यले लगानी गरेर तपाईँको जनतालाई वितरण गर्नुपर्छ र मात्रै जनताले सहुलियत मिलाएर पायो। यहाँ ल्याएर चाहिँ तपाईँको सिभिल बोर्डमा राखेपछि अब नेपालको नेताहरू कस्तो छैन, तपाईँको देशै बेच्ने सुनिराख्नु भएको छ, देशै बेच्ने जनतै बेच्ने नेताहरू छ, उनीहरू चेला पऱ्यो धरानमा अब बाँकी राख्छ।
हजुर।
त्यसले गर्दाखेरि धरानवासीले राम्रो बुझ्नुहोस् र हाम्रो पनि यही भनाइ माग छ। म यति मात्रै भन्छु, म बुढो मान्छेले अब मेरो त के छ, आउने बस्ने धरनेवासीलाई यसरी भिन्नै नियम बनाएर तपाईँको जर्सी गाईले जस्तो दुहेर नखानुहोस्। खानेपानी मन्त्रालयले पानी खुवाउनुपर्छ धरनेवासीलाई। बाटो बनाउँदाखेरि राज्यले बनाउनुपर्छ। हेर्नुहोस्, विद्युत ल्याउँदाखेरि बिजुली ल्याउँदाखेरि राज्यले ल्याउनुपर्छ र तपाईँको इन्धन विद्युत त राज्यले ल्याएको। त्यस्तै बाटो बनाउँदा यहाँ धरानमा हामीले 50% पैसा पर्ने बाटो हाम्रो जग्गा आधी काटेर गएको हुन्छ। एक कट्ठा जमिन छ भनेदेखि तपाईँको 10 धुर जग्गा काटेर गएको हुन्छ। हामीले क्षतिपूर्ति पायो, हाम्रो जग्गा गयो, 50% पैसा उठाएर धरनेवासीमा हामीलाई चाहिँ उ बनाइराखेको छ। यस्तो कुराहरू धरनेवासी जानु। अब यसो गर्ने नेताहरूलाई चाहिँ नमान्नु, म सिधै भन्छु। अब हेर्नुहोस्, हामीले के केमा धरनेवासीले चाहिँ खत्तम बनाएको छ। तपाईँको एउटा सानो एउटा ठेलामा तपाईँको दिनको 50 रुपियाँ पाउनु, महिनाको 18,000 तिराउनु धरनमा हेर्नु। हरेक चिजमा तपाईँको एउटा तपाईँको सिफारिस निकाल्दाखेरि तपाईँको 1000 रुपियाँ 500 लिन्छ, अरू नगरकोदेखि तपाईँको 200देखि छैन। भनेपछि धरनेवासीलाई चाहिँ एकदमै अहिलेको यहाँका चल्दो बल्दो नेताहरूले चाहिँ उल्झिराखेको छ। अब तपाईँहरूले यसमा चाहिँ सुध्रिनुहोस्, म बुढो मान्छेले भनेको सुध्रिनुहोस्। अब तपाईँहरू सुध्रेन भने फेरि भोलि पर्सि के हुन्छ भने अहिलेको जनताहरू त्यति भएको छ, कोही छैन होला अब अहिलेको जनता।
तपाईँले नेताहरूलाई चुनौतीपूर्ण सल्लाह दिनुभएको छ। अन्तमा तपाईँले आफ्नो विचारहरू जनतालाई के भन्नुहुन्छ?
म त के भन्छु भनेदेखि धरानवासीलाई अरू के भन्दिनँ म। जस्तै अब उहाँ मुकुलमा पनि यस्तै कुरा उठिरहेको छ, त्यहाँ एकता नभएर अब हाम्रो धरानवासीले पनि पहिला एकता भएको भएदेखि त अहिले हामीले यस्तो भारी बोक्नु परेको थिएन, होइन त? अब मैले बोलेको कुरा त गल्ती छैन नि। अहिले जुन चाहिँ मैले बोलेको कुराहरू मेरो सन्दर्भ आएको छैन, मैले भनेको होइन, यहाँ बस्ने वासीहरूले भन्दैछ। अब यहाँका बुद्धिजीवीहरू, यहाँका तपाईँको नेताजीहरूलाई म के भन्छु भनेदेखि तपाईँहरूले धरानको अधिकार, जनताको अधिकारलाई कुल्चेर चाहिँ काम नगर्नु सक्छ। तपाईँहरूले एकदमै जनतालाई माया गरेर जनताको अधिकारलाई दिलाउनुहोस्। जस्तै अब खानेपानी हेर्नुहोस् त, 2031 सालसम्म पानीको बजेट ल्याउनु पाउँदैन, अन्त अहिले कहाँ कति छ ल्याएर जनतालाई बगाउने। अब त्यसमा चाहिँ ल्याउनु मिल्दैन भन्छु म त। हेर्नुहोस्, त्यही बजेटले पानी खुवाउनुपर्छ। त्यो बजेट कहाँ गयो? अझै माथि 24 घन्टा पानी खुवाउँछु भन्दै 7 मिटर माथि पानी चढ्छ भएर चाहिँ पहिला गुल्ने, अन्त जनतालाई चाहिँ यसरी कुल्चेर चाहिँ गर्नु पाइँदैन। अब धरना भएको अघि मैले बोलिसकेँ, जति पनि धरना भएको तपाईँको कार्यालयहरू कुनै कहाँ कहाँ लग्यो, एउटा प्रदेशको अफिस छैन धरान जस्तो एउटा सहर। पूर्वाञ्चलको धरानका नगरपालिका त देशकै दोस्रामा हो, तर सबैभन्दा लास्ट अहिले तपाईँको 21 नम्बरमा पुगेको छ। अहिले हाम्रो पूर्वाञ्चलको सबैभन्दा एक नम्बर एकदमै सुन्दर नगर अहिले उपमहानगरपालिकामा मैले हिजो सुनेको 21 नम्बरमा पुगेको। त्यो इटाली त हिजो जस्तै हो नि त, इटाली अहिले तपाईँको 6 नम्बरमा आएको छ। हेर्नुहोस्, त्यहाँ इटालीमा कुनै छिटोमिठो छैन। तपाईँ खानेपानी तपाईँको उपभोक्ता समिति छ, सरकारले दिन्छ बजेट। उहाँ सरकारकोमा करोडौँ अरबौँ रुपियाँ थुप्रेर बस्छ त खानेपानी। हेर्नुहोस्, अनि यहाँ खानेपानीको बोर्डको पैसा उठाएर चाहिँ चलाउने, अन्त खानेपानी चाहिँ उहाँ पैसा दिन्छ धरानलाई। बजेट ल्यायो भने फेरि एडिबीको ल्याउने हो, एडिबीको ल्याएर चाहिँ हामी मान्ने एउटा छौँ नि त। किन भन्दाखेरि 2031 सालसम्म त्यही बजेटले पानी खुवाउनुपर्छ, यही बजेटले। अनि हर्क साम्पाङलाई पनि म के भन्छु भनेदेखि उहाँले पानी खुवाउँदैछ, हेर्नुहोस्, उहाँले पानी खुवाएको धन्यवाद दिनुपर्छ, काम गर्ने धन्यवाद दिनुपर्छ। तर यो एडिबीको बोर्डलाई चाहिँ उहाँले पनि खास गर्यो भनेदेखि हामीलाई उहाँलाई धन्यवाद दिन्छ।